म अर्को भिडियो लिएर आइसकेँ। आजको भिडियो चाहिँ how to approach physics होइन। फिजिक्समा चाहिँ प्लस टूमा चाहिँ कसरी ए प्लस ल्याउने र प्लस टूमा चाहिँ आफ्नो कस्तो एप्रोच हुनुपर्छ होइन, प्लस टूमा चाहिँ तपाईँको एप्रोच कस्तो हुनुपर्छ जस कारण चाहिँ तपाईँले सिईमा पनि अहिलेदेखिबाट चाहिँ 45 एबभ चाहिँ एम गरेर अथवा आफूले चाहिँ 45 एबभ चाहिँ क्यापेबल बनाउन सक्नुहुन्छ भन्ने कुरा चाहिँ आजको भिडियोमा चाहिँ हामी क्लियर गर्नेछौँ। त्यही भएर अब ढिला नगरिकन अब थम्बनेलका कुराहरू मैले मोटामोटी भनिसकेँ र यी विषयवस्तुतिर हामी ढिला नगरिकन आफ्नो विषयवस्तुतिर लागौँ। विषयवस्तुतिर लाग्नुभन्दा पहिला पनि मैले के कुरा जोड्न चाहन्छु भन्दा भाइ बहिनीहरूलाई, म्याक्सिमम् भाइ बहिनीहरूले चाहिँ भनौँ न अरू टेक्स्ट बुक पनि भनौँ न प्लस टूमा भन्ने बेला म्याक्सिमम् भाइ बहिनीहरूले टेक्स्ट बुक पढ्नुहुन्न। अझ त्यही माथिबाट फिजिक्सको टेक्स्ट बुक पढ्ने त सायद 1% विद्यार्थी पनि हुनुहुन्न होला। र मैले आज चाहिँ तपाईँले यो टेक्स्ट बुक पढ्न चाहिँ कसरी सजिलो हुन्छ भन्ने कुरा पनि मैले थोरै तपाईँले जोड्छु होइन। अनि कसरी कसरी आफूले मैले कसरी पढ्दाखेरि मैले प्लस टूमा पनि ए प्लस ल्याएको थिएँ र अनि फेरि कसरी सीमा पनि मेरो 45.5 भएको थियो है, मेरो मार्क्स चाहिँ भन्नु चाहिँ अनि 45.5 ल्याएको थिएँ होला भन्ने कुरा चाहिँ तपाईँ चाहिँ क्लियर हुनुहुन्छ। त्यही भएर अब सुरुमा चाहिँ टेक्स्ट बुकलाई कसरी डिकोड गर्ने भन्ने कुरा हुन्छ। अब कस्तो हुन्छ भन्दा भाइ बहिनी, यो अरू जस्तो भनौँ न, अब जस्तै अब हाम्रो केमिस्ट्री भयो, बायोलोजी भयो, यस्ताको टेक्स्ट बुकहरूलाई चाहिँ हामीले एकचोटि पढ्दाखेरि 50-70% चाहिँ नलेज हामीले गेन गर्न सकिन्छ होइन। टेक्स्ट बुकमा 50-70% कुराहरू चाहिँ हामीले बुझ्न सकिन्छ। तर यो फिजिक्सको टेक्स्ट बुक फेरि कस्तो हुन्छ भन्दा धेरै बुझ्यो हामीले टेक्स्ट बुक पढेर होइन, सुरुचोटि टेक्स्ट बुक पढेर धेरै पढ्यो 30-40% बुझिन्छ। यतातिर हाम्रो लागि अब यतातिर 50-60-70% कुराहरू चाहिँ हाम्रो लागि नयाँ हुन्छ अथवा केही पनि नबुझे जस्तो लाग्छ। त्यही भएर टेक्स्ट बुक पढ्ने पनि तरिका हुन्छ। टेक्स्ट बुक पनि कसरी कतिखेर अथवा आफूसित कति नलेज हुने बेला अब टेक्स्ट बुक खोल्दा हुन्छ भन्ने कुराहरू चाहिँ सुरुमा हामीले डिस्कस गरौँ है त। अब कता गयो मेरो मार्कर, डस्टर जुगाड डस्टर छ, जुगाडी मार्कर छ, त्यही पनि कन्टेन्ट चाहिँ फर्स्ट क्लास छ है त। मार्कर यी डस्टर जुगाडी भए पनि कन्टेन्ट चाहिँ फर्स्ट क्लास छ, त्यही भएर लास्टसम्म हेर्नु होला है त। सुरुमा चाहिँ के गर्नुहोस् भन्दाखेरि सुरुमा लेक्चर लिनुहोस् भाइ बहिनी है। अब लेक्चरको मैले कुरा किन जोड्न चाहेँ भन्दा लेक्चर is important भाइ है। किन भन्दा अब तपाईँले लेक्चर लिने भन्ने कुरा आयो फर्स्ट पोइन्टमा चाहिँ लेक्चर किन लिने दाइ भन्दा, लेक्चर किन लिने भन्दा अब तपाईँले टेक्स्ट बुक पढ्न पर्ने भयो होइन, किनकि हामीलाई एनइबीमा पनि ए प्लस चाहिएछ होइन, ए प्लस चाहिएछ। उतातिर सीमा पनि हामीले चाहिँ सीमा फिजिक्समा 45 भनेको is not the joke होइन, 45 एबभ भनेको is not the joke है। It is actually a true sign of the dedication and the hard work है। यसमा चाहिँ विद्यार्थीले एनइबीमा ए प्लस ल्याउँछ तर सीमा ए प्लस ल्याउन सक्दैन है, मैले त्यो पनि ग्यारेन्टी दिन्छु, धेरै विद्यार्थीहरूले सक्दैन। त्यही भएर यो सीमा 45 ल्याउनु कस्तोले सक्छ भन्दा अब मैले जे भन्छु त्यसलाई चाहिँ एकचोटि राम्ररी फलो गर्ने अथवा योभन्दा कुनै अरू तरिका छ भने जुन तरिकाले तपाईँको इम्प्रुभमेन्ट भइरहेछ हो त्यो तरिकालाई चाहिँ निरन्तर फलो गर्ने विद्यार्थीले ए प्लस पनि ल्याउँछ, यतातिर 45 प्लस पनि ल्याउँछ है त। त्यही भएर अब हामी चाहिँ सुरुमा चाहिँ लेक्चरमा जाऊँ। लेक्चर कस्तो लेक्चर लियौँ त है होइन, लेक्चर किन लिने भन्ने कुरा नि मैले भनिसकेँ। मोटामोटी तपाईँले टेक्स्ट बुकका चाहिँ सारहरू अथवा केही कन्सेप्टहरू होइन, भोलि बिहान तपाईँले टेक्स्ट बुक पढ्ने बेला नबुझ्ने कुराहरू अथवा यो पोइन्टबाट चाहिँ यो बुझ्न पर्छ है भन्ने पर्ने कुराहरू चाहिँ तपाईँले यहाँ लेक्चरबाट बुझ्नुहुन्छ कि, बुझ्नुभयो नि। अब लेक्चर चाहिँ कुन लिने भन्ने बेला मैले गरेको गल्ती नगर्नुहोस्। प्लस टूमा चाहिँ मैले चाहिँ पुरै इन्डियन भनौँ न, इन्डियन यो पिडब्लु होइन, अझ मलाई त नेपालीभन्दा बढी इन्डियन नामहरू त थाहा छ, अनएकाडेमी होइन, खान एकाडेमी, पिडब्लु अथवा कम्पिटिसनवाला होइन, अनि अर्को पुरा के के हुन्छ यी कुराहरू चाहिँ होइन, अब के कोटा एजुकेसन अझ के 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 पनि छ, यी भनेको चाहिँ गर्ने होइन भाइ, यिनलाई चाहिँ यसरी मेटाइदिने आफ्नो लिस्टबाट। अब के पढ्ने होइन दाइ, के पढ्ने, कुन कुन लेक्चर पढ्दा ठिक हुन्छ त भन्ने बेला I request होइन everybody, if you are in the plus two होइन, क्लास 11 क्लास 12 जुनसुकैमा हुनुहुन्छ भने सिरियसली फलो गर्नु चाहिँ नेपाली लेक्चर। किन नेपाली लेक्चर फलो गर्ने त होइन? अब धेरै तपाईँले लाग्ला होइन, दुई तिनवटा तपाईँले पनि इन्डियन लेक्चर हेरिसक्नुभयो होला 11मा आइसकेपछि 12मा हुँदै हुँदै होइन, तपाईँलाई त कस्तो फिल हुन्छ भन्दा दाइ मैले त इन्डियन लेक्चरमा धेरै बुझ्छु नि, नेपाली लेक्चरमा भन्दा इन्डियन लेक्चरमा मजाले बुझाउनुहुन्छ नि। हो भाइ, अब इन्डियन लेक्चरमा मजाले बुझाउनुहुन्छ तर हामीलाई भोलि बिहान गएर निट आइआइटी जेई दिन त छैन नि त। हामी त म्याक्सिमम् कम्पिटेटिभ इक्जाम भनेको चाहिँ सीईमा हामी सीमित हुने हो। अब त्योभन्दा अघि त अब एनइबीको लागि त तपाईँले कलेजकै नोटहरू होइन, सरहरूले लेखाइदिने, कलेजमा के कुन सरहरूले लेखाइदिनुहुन्छ अथवा सरहरूले पठाइदिने पिडिएफहरू मात्र पढे पनि एनइबीमा ए प्लस आउँछ भाइ, मजाले आउँछ। त्यही हो, त्यो कुरालाई हल्का फुल्का बुझ्न पऱ्यो, थोरै कन्सेप्ट भोलि बिहान क्वेसन घुमायो भने त्यो कन्सेप्टलाई चाहिँ एप्लिकेसन बेसमा चाहिँ उतार्न सक्नु पऱ्यो। त्यो कुराहरू चाहिँ हामीले चाहिँ यो नेपाली लेक्चरहरूबाट चाहिँ चाहिने कन्सेप्ट भनौँ न, हामीले फिजिक्समा मास्टर गर्नु नै छैन, फिजिक्समा पिएचडी गरेर आफूलाई अरूभन्दा जानी देखाउनु पनि त छैन नि। हामीले मात्र के गर्न छ भन्दाखेरि हामीलाई एडिक्वेट नलेज भनौँ न, एडिक्वेट नलेज चाहिँ हामीसित हुनु पऱ्यो कि के को लागि, फर सी एन्ड +2 होइन, अथवा एनइबी भनौँ, त्यसको लागि नेपाली लेक्चर बेस्ट हुन्छ भाइ। मैले भने मेरो इन्डियन लेक्चर पढ्नु आफैमा गल्ती थिएन, तर त्यो लेक्चर चाहिँ पढ्नु चाहिँ सायद मैले गल्ती नै मान्छु अहिले चाहिँ, किनकि त्यो समयलाई मैले अरूतिर युटिलाइज गर्न सकेको भए, अथवा त्यो समयलाई मैले एमसिक्यूतिर प्र्याक्टिस गर्न सकेको भए, अथवा त्यो समयमा मैले थोरै पनि टेक्स्ट बुकहरू फर्काएर पढेको भए, त्यहीको त्यही सेम सेम क्वेसनहरू होइन, म्याक्सिमम् क्वेसनहरू बुझ्नुपर्ने कुराहरू त मैले धेरैचोटि बुझ्थेँ अथवा धेरैचोटि रिभिजन गर्न पाउँथेँ होला नि। त्यो कुराहरू भनेको चाहिँ चुक्छ कि विद्यार्थीहरूबाट, त्यो कुराहरू विद्यार्थीले ल्याक गरिरहेको हुन्छ। त्यही भएर यो कुरा चाहिँ तपाईँले मैले पहिलो पोइन्ट चाहिँ त भने। र अनि नेपाली लेक्चर कुनले हेर्ने दाइ, तपाईँले कुन हेर्नुहुन्थ्यो अथवा तपाईँले कुन हेर्न सजेस्ट गर्नुहुन्छ त हामीलाई भन्ने बेला अब कुरा आउँछ है। अब चाहिँ के गर्ने भन्दा नेपाली लेक्चरहरू चाहिँ तपाईँले रिनाउन्ड यो इन्ट्रान्सको लागि भनौँ न, इन्ट्रान्स प्रिपेरेसनमा 15-20 वर्ष घुमिँदै गरेका हाम्रा सरहरूको चाहिँ नामहरू मैले लिन चाहेँ। सुरुमा आउनुहुन्छ आरटी सर, अर्को आउनुहुन्छ गजेन्द्र सर हुनुहुन्छ होइन। गजेन्द्र सर तपाईँले यहाँ कति देखेछ कुनै मैले थाहा भएन, यसरी मैले बोलेकोबाट चाहिँ नोट गर्नु होला। गजेन्द्र सर हुनुहुन्छ, अर्को हुनुहुन्छ हाम्रो जेएन मिलन सर हुनुहुन्छ होइन, अनि अर्को हुनुहुन्छ सर कुन सर हुनुहुन्छ, सुधीर झा हुनुहुन्छ हाम्रो होइन। अनि अर्को हुनुहुन्छ तपाईँले अझै पनि मैले भन्नुपर्दाखेरि जीबी सर हुनुहुन्छ। यी सरहरू जुनसुकै सरको लेक्चर लिँदा पनि तपाईँले बेस्ट हुन्छ। सर दाइ लेक्चर कसरी पाइन्छ होइन, लेक्चर कहाँ हुन्छ, युट्युबमै पनि पाइन्छ कि नै होइन, युट्युबबाट पढ्ने कि यो लेक्चरहरू प्राइभेट किन्नुपर्छ कि भन्दाखेरि भाइ 11-12मा तिमीले 11-12को म्याक्सिमम् टपिक चाहिँ सरहरूले पढाएका कुराहरू युट्युबमा आजकल भेटिन थालेका छन् होइन। त्यही भएर यदि कुनै पनि टपिक तिमीले पढ्न खोज्दैछौ अनलाइनबाट र यी सरहरूले पढाएको तिमीले भेट्छौ भने आँखा चिम्म गरेर पढिदियो हुन्छ भाइ, त्यसमा कुनै पनि दुई मत छैन। अब यो लेक्चरको कुरा यहाँ भइसक्यो होइन। अब हामी जाऊँ अर्को पोइन्ट नम्बर 2। अब मैले भनौँ न टेक्स्ट बुक चाहिँ मैले छोड्न भनेको छैन है। टेक्स्ट बुक पढ्नभन्दा अगाडि आफूलाई कसरी प्रिपेयर गर्ने यो चाहिँ वार्मअप हो हल्का फुल्का है तपाईँले। अनि यो कुरा चाहिँ मैले फेरि प्लस टूको भाइ बहिनीलाई भन्दैछु, फेरि पछि भनौँ न अब सिई आउन दुई चार दिन बाँकी, ए दुई चार महिना बाँकी छ होइन। अनि यतातिर तपाईँले प्लस टू भ्याएर बस्नुपर्छ। अनि प्लस टूमा पनि तपाईँले फिजिक्स यसरी पढ्नु भएको छैन भने मैले यो तरिकाले फिजिक्स पढ्नु भन्दिनँ कि, त्यहाँ पनि छुट्टै तरिका आउँछ, त्यसलाई फेरि अर्को भिडियोमा डिस्कस गरौँला नि त हामीले। अनि त्यो भनेको अर्को आउँछ नोट्स आउँछ, अनि दोस्रो आउँछ नोट्स। अब नोट्स कस्तो भन्दाखेरि भाइ बहिनी हो, मेरो अर्को गल्ती भनेको चाहिँ नोट्स प्रोपर नोट नहुनु होइन। 11-12मा पनि पढ्ने तर त्यसलाई चाहिँ प्रोपर नोट नहुने चाहिँ मेरो गल्ती हो, बुझ्नुभयो नि। अब तपाईँले के गर्न सक्नुहुन्छ भन्दा यसलाई चाहिँ जति सक्नु जुन जुन कुराहरू सरले लेखाउनु भएको छ त्यसलाई चाहिँ मजाले छाप्नुहोस् कि आफैले आफै नोट लेखेर फेरि, किनकि त्यो नोटलाई तपाईँले मोडिफाई पनि गर्न सक्नुहुन्छ। भोलि बिहान तपाईँ 11मा हुँदै यो नोट बनाउनुहुन्छ भने तपाईँले त्यो नोटलाई म्याक्सिमम् रिभाइज गरेर भोलि इन्ट्रान्सको बेलामा मानौँ अरूले के गर्छ, यी सरहरूको नाम पछि बल्ल थाहा हुन्छ, ए यो सरले यस्तो पढाउनुहुन्छ भन्छ, अनि त्यतिखेर पढ्न थाल्छ। अनि अर्कोले के गर्छ फेरि नोट बनाउन थाल्छ। त्यतिखेरसम्म हेर्नु त हामीले त 11मै यी सरहरूको नाम पनि थाहा भयो, यी सरहरूबाट हामी पढ्दै पनि छौँ, अनि हामीले नोट पनि मजाले यसरी चाहिँ सरहरूको चाहिँ हामीले बनाइसक्यो पार होइन। 11मै 12मा यसरी बनाइन्छ भने अब हामी त अरूभन्दा 2-3 स्टेप अघि छौँ नि त यार भाइ। अब तपाईँ 12 पछिको मात्र काम के हुन्छ, यो नोटलाई चाहिँ रिभिजन गर्ने होइन। तपाईँ यस्तो पोइन्ट आउँछ कि तपाईँले 15 मिनट 20 मिनट आधी घन्टामा चाहिँ तपाईँ एउटा पुरै टपिक भनौँ न च्याप्टर पढेर भ्याउनुपर्छ कि, चाहे त्यो फिजिक्सको होस्, चाहे त्यो केमिस्ट्रीको होस्, चाहे त्यो बायोलोजीको होस्। यो मैले प्र्याक्टिकली कुरा चाहिँ बोल्दैछु है। त्यही भएर चाहिँ तपाईँले रिभिजन गर्ने बेला चाहिँ अब मात्र तपाईँले के गर्ने, रिभिजन गर्ने हो र एमसिक्यू प्र्याक्टिस गर्ने हो होइन। एमसिक्यू प्र्याक्टिस पनि कसरी गर्ने, कताबाट गर्ने होइन, किनकि हाम्रो त अब टपिकमा त सिईमा पनि 45+ ल्याउनु छ। अब यहाँ त म्याक्सिमम् कुरा भनेको त अझ फिजिक्समा त एमसिक्यू कति इम्पोर्टेन्ट हुन्छ भने अरू बेला 50-50 हुन्छ भने मैले चाहिँ यसमा चाहिँ 60-40% मान्छु है एमसिक्यू र थ्योरी। यो चाहिँ 60% चाहिँ एमसिक्यूबाट चाहिँ क्लियर हुन्छ फिजिक्सको, र 40% चाहिँ बल्ल थ्योरी हुन्छ। र अरू जुन हुन्छ नि, अरू जुन केमिस्ट्री र बायोलोजी अरू जुनसुकै भनौँ न सीमा चाहिने सब्जेक्टहरूमा चाहिँ मैले 50-50 नै माने पनि फिजिक्समा चाहिँ अलि एमसिक्यूलाई चाहिँ मैले बढी एप्रोच गर्न भन्छु। त्यही भएर यो कुराहरू पनि बुझ्नुभयो, नोट्स चाहिँ प्रोपर बनाउनु पऱ्यो, त्यसले चाहिँ पछि तपाईँले गएर चाहिँ हेल्पफुल हुन्छ, तपाईँ क्विक रिभिजन गर्ने बेला पनि हेल्पफुल हुन्छ। अब बल्ल म केमा जानु चाहन्छु भन्दाखेरि अब चाहिँ म टेक्स्ट बुकमा जान चाहन्छु है। अब यति गरिसक्नुभयो दाइ होइन, अब कस्तो हुन्छ भन्दा दाइ मैले यसरी पढिसकेँ है, अब भनौँ न तपाईँले कति घन्टा लगाएर पढ्नुभयो, मानौँ 2देखि 3 घन्टा लगाउनु भयो एउटा पाठ पढ्नुभयो सरहरूबाट, ठिक छ। अब मैले यति घन्टा लगाएर पढेँ दाइ, त्यही पनि मैले किताब पढ्न पर्छ र?
मसित त नोट पनि छ, सरले पढाएको कुरा पनि छ, अनि एमसिक्यू पनि प्र्याक्टिस गरिसकेको छु। र मैले के भन्छु भन्दा तपाईँले यदि यो कुरामा तपाईँ ग्यारेन्टी हुन खोज्नुभएको छ अथवा मैले केही कुरा यी कुरामा चाहिँ ग्यारेन्टी लिनुपर्छ भने मैले चाहिँ टेक्स्ट बुक लिएर पढ्न भन्छु कि मैले जेन्युनली। र अब तपाईँले टेक्स्ट बुक भनेको एउटा टेक्स्ट बुक हुँदैन कि, तपाईँले नौलो हुँदैन कि, तपाईँले यो एउटा स्टोरी बुक हुन्छ कि भाइ, स्टोरी बुक हुन्छ कि भाइ है। कस्तो हुन्छ भन्दा पहिला तपाईँले टेक्स्ट बुक पढ्ने बेला तपाईँले 30% तपाईँले जान्नुभएको थियो, 70% तपाईँ अबुझ हुनुहुन्थ्यो, के भने यार यसले त बुझ्दै बुझेन भन्नुहुन्थ्यो भने अब तपाईँले टेक्स्ट बुकमा भएका 60देखिबाट 70% कुराहरू है, बुझ्नु है, 60देखिबाट 70% कुराहरू त यही लेक्चरमै आइसक्यो भाइ। किनकि हामीले जुनसुकै सरको लेक्चर त पढिरहेको छैनौँ नि त। नेपालको इन्ट्रान्स जुन सिईको इन्ट्रान्सको लागि हाम्रो सरहरू जुन 15देखि 20 वर्षसम्म यो लागिराख्नुभएका सरहरू जुन सरलाई म्याक्सिमम् कुराहरू थाहा छ, यो इन्ट्रान्समा इम्पोर्टेन्ट हो अथवा यो होइन, यो एनइबीमा इम्पोर्टेन्ट हुन्छ भन्ने कुरा थाहा भएको सरहरूबाट अथवा एउटा स्ट्यान्डर्ड सरको स्ट्यान्डर्ड लेक्चरबाट हामीसित स्ट्यान्डर्ड नोट्स छ भने हामीसित यो 60-70% त्यहाँ इन्क्लुड भइसक्यो भाइ। अब मैले के भन्छु भन्दा तपाईँले यतातिरको 40देखिबाट 30% तपाईँले एकदेखि अथवा एकचोटि र एकचोटि अथवा दुईचोटि तपाईँले बुक पढ्नुहुन्छ, थ्रुली पढ्नुहुन्छ भने तपाईँले पुरै बुक त मैले खाएँ यार, बुक त पुरै चाटिदियो भन्ने कुरा तपाईँको मुखबाटै निस्किन्छ कि। र यो हुन्छ एउटा प्रोपर टेक्स्ट बुक पढ्ने तरिका। तपाईँले टेक्स्ट बुक अझै पनि पढ्नु भएको छैन होइन, तपाईँले टेक्स्ट बुक पढ्ने बानी नै छैन अथवा तपाईँ टेक्स्ट बुकमा अझै पनि जिरो हुनुहुन्छ, खोल्दै खोल्नु भएको छैन भने यसरी टेक्स्ट बुकलाई चाहिँ एप्रोच गर्न खोज्नुहोस्। हो भाइ, टाइम लाग्छ, किनकि यहाँ हाम्रो गोल पनि सानोतिनो त होइन नि त। एनइबीमा ए प्लस, सीमा 45 प्लस, सीमा 45 प्लस भनेको तपाईँले 4वटा 5वटा 3वटा क्वेसन पनि बिगार्नु भएन कि भाइ। त्यो सानोतिनो गोल त होइन नि। त्यही भएर सानोतिनो गोल होइन र यसको लागि मिहिनेत पनि सानोतिनो हुनु हुँदैन अथवा सानोतिनो मिहिनेत गर्न पनि भएन होइन। मैले त यो 11मा पढ्ने भाइलाई पनि यो सजेस्ट गर्छु, 12मा पढ्ने भाइलाई पनि सुरुमा यो सजेस्ट गर्छु होइन। अब तपाईँले के भन्न सक्नुहुन्छ भन्दा दाइ मैले लेक्चर र नोट मात्र गर्छु न भन्नुहुन्छ भने मैले तपाईँलाई पनि के ग्यारेन्टी दिन्छु भने अनि एडिक्वेट एमसिक्यू पनि प्र्याक्टिस गर्छु नि त है भन्नुहुन्छ भने तपाईँको 30देखिबाट 40सम्म आउला अथवा अझ एनइबीमा त अझ मैले त्यो कुरालाई चाहिँ ग्यारेन्टी दिन सक्दिनँ, किनकि हामीले त एनइबीको पनि कुरा गर्दैछौँ नि त। अब टेक्स्ट बुक पढ्ने गयो भने त अब मोटामोटी थोरै न धेरै मात्रामा एनइबीमा त हामीलाई थ्योरी त चाहिन्छ नि, यो त तपाईँले पनि थाहा भएको कुरो हो र त्यो थ्योरी पनि टेक्स्ट बुकमा क्लियर भइसक्यो। अनि आजकल के हुन्छ भन्दा भाइ बहिनी हो, आजकल चाहिँ टेक्स्ट बुकका कुराहरू चाहिँ म्याक्सिमम् कुराहरू चाहिँ जस्ताको त्यस्तै छापिन्छ कि। मैले भन्ने बेला कस्तो जोक हाने यो दाइले भन्ने जस्तो होला। तपाईँले अघिल्लोचोटि जुन भनौँ न 2082को 2081को सीईका चाहिँ जुन कम्पेरिजन बेस क्वेसनहरू छ कि त्यहाँ युट्युबमा पनि भेटिन्छ, तपाईँले गएर खोजे भए। जस्तै बुकमा यो बुकमा यस्तो थियो, यो बुकबाट कताबाट आएछ त भन्ने कुराहरू पनि साथीभाइहरूले युट्युबमा राखिदिनु भएको छ। त्यो कुरा पनि एकचोटि गएर हेर्नुहोस् न। भनौँ न point to remember, we know that होइन, अथवा डिफ्रेन्ट पोइन्टहरू हाइलाइटेड भएको बुक्सहरूमा भित्रभित्रबाट चाहिँ ती क्वेसनहरू चाहिँ मजाको जस्ताको त्यस्तै मजाले छापिने गर्छ भाइ होइन। अब मैले चाहिँ बुक पढ्ने बेला पनि तपाईँले एउटा बोनस पोइन्ट चाहिँ मैले के भन्छु भन्दा कतिपय कुराहरू मैले के भने भन्दा अब योभन्दा बढी एमसिक्यू प्र्याक्टिसलाई चाहिँ के गरौँ त दाइ होइन। अब सिइओ पनि तपाईँले कुरा गर्दैछु, 45 प्लस ल्याउनु छ भने टेक्स्ट बुक एउटा पढ्नुहोस्। जस्तै मैले टेक्स्ट बुक पनि कुन पढ्नुहोस् पनि भनिदिन्छु मैले। टेक्स्ट बुक भनेको चाहिँ तपाईँले आइएम पब्लिकेसनको प्रिन्सिपल अफ फिजिक्स पढ्नुहोस्। मैले किन यो भन्छु भन्दा यो किताब चाहिँ मैले पनि फलो गरेको हो एउटा पहिलो कुरो। अनि अर्को कुरो चाहिँ यो किताबमा चाहिँ डिस्क्रिप्सन सँगसँगै एमसिक्यू पनि एडिक्वेट छ कि, मोर देन इनफ छ भाइ। र मैले टेक्स्ट बुक पढ्नलाई चाहिँ मैले एउटा बोनस पोइन्ट चाहिँ के भन्न चाहेँ भन्दा एउटा टेक्स्ट बुकलाई चाहिँ बाइबल मान्नुहोस्। जस्तै हिजो भनौँ न यतातिर इन्डियातिर निटको लागि एनसिआरटी बाइबल हुन्छ नि, तपाईँले पनि आइएम पब्लिकेसनको चाहिँ टेक्स्ट बुकलाई चाहिँ बाइबल मान्नुहोस् होइन। अनि बाइबल मानेर तपाईँले के गर्नुहोस्, बाइबल मान्नुहोस्। अनि त्यसपछि दुई तिनवटा टेक्स्ट बुकबाट भने नि, अथवा तपाईँले त्यहाँ अस्मिता होला होइन, अनि यतातिर पायोनियरको फिजिक्स होला, योबाट चाहिँ तपाईँले एमसिक्यू मात्र प्र्याक्टिस गर्नु। यो चाहिँ मेरो गोल्डन पोइन्ट हो भाइ, अरू बिर्सिनुहोस् तर यो चाहिँ गर्नुहोस्। किनकि तपाईँ 11-12मा हुनुहुन्छ, तपाईँसित लाइब्रेरी छ अथवा एउटा कुनै पनि सेकेन्ड ह्यान्ड किताब किने नि होइन, नयाँ किताब किने पनि तपाईँसित एउटा किताब हुनैपर्छ र एउटा किताब छ र अनि तपाईँले यतातिर त्यो किताबलाई चाहिँ थ्रुली पढ्नुभयो, त्यसको एमसिक्यू गर्नुभयो भने अब दाइ मैले यसको एमसिक्यू भ्याएँ कतै जाऊँ र के गरौँ त भन्ने बेला अब तपाईँसित समय हुन्छ भने यसरी चाहिँ आइएम पब्लिकेसनको टेक्स्ट बुकबाट पढ्नुभएको छ भने अस्मिता पब्लिकेसनबाट पढ्नुहोस् अथवा पायोनियरबाट चाहिँ क्वेसनहरू चाहिँ बनाउनुहोस्। यो अर्को बोनस पोइन्ट भयो होइन। अब त्यसपछि अब अर्को तेस्रो कुरा आउँछ मोड्युल्स, तेस्रो होइन चौथो। अब चौथो कुरा आउँछ मोड्युल्स। अब है मोड्युल्स, अब मैले मोड्युल्सको बारेमा के भन्छु भन्दा भाइ बहिनी हो, अब कति धेरै धेरै भाइ बहिनीहरूले चाहिँ सोध्नुहुन्छ दाइ मोड्युल्स अहिले 12मा गर्दा गरौँ कि नै, 11मा हुँदा गरौँ कि नै। मैले के भन्छु भन्दा मोड्युल्स गर्ने नगर्ने भन्ने कुरा तपाईँ 11मा हुँदा गर्ने नगर्ने, 12मा हुँदा गर्ने नगर्ने भन्ने हुँदैन कि भाइ। यो मोड्युल भनेको चाहिँ कस्तो हुन्छ भन्दा मोड्युलमा पनि सबै कुरा एकैचोटि हुने त होइन नि त, यहाँ पनि पाठै पाठ छ होइन, पाठ पाठ छ सबै कुरा। तपाईँले मान्नु न, तपाईँले डिसी करेन्ट अथवा इलेक्ट्रिक करेन्ट पढ्नुभयो 11मा, अब त्यो 11मा पढ्नुभयो, अब 11मा तपाईँले टेक्स्ट बुक पढ्दै हुनुहुन्छ त्यो टपिकको टेक्स्ट बुक पढ्ने बेला बुझ्नुभयो भने ठिकै छ, नबुझे भए तपाईँले लेक्चरबाट जान सक्नुभयो, ठिक छ, लेक्चर पनि बुझ्नुभयो अनि मोटामोटी तपाईँसित नोट पनि भयो, तपाईँले टेक्स्ट बुक पनि मजाले पढ्नुभयो होइन। अब तपाईँले अघिल्लोचोटि टेक्स्ट बुक पढ्न 2 घन्टा 3 घन्टा लाग्थ्यो, त्यही पनि बुझिन्थेन भने अब त 1 घन्टा 1.5 घन्टामै त थ्रुली टेक्स्ट बुक पढेर हामीले बुझ्न सकिन्छ नि त होइन। त्यहाँ भएका कुराहरू मोटामोटी कुराहरू पनि केही छोड्दैन। भोलि बिहान एनइबीमा आयो भने आउला भन्ने कुरा पनि योबाट भित्रबाट केही सोध्ला भन्ने पनि डरै भएन, किनकि त्यसलाई हामीले बुझेर पढिसकेपछि अब हामीले त्यो कुरा घोक्न पर्दैन, थोरै पनि धेरै थोरै धेरै हाम्रो दिमागमा यत्तिकै पनि पस्छ। र भोलि बिहान सिईमा पनि आजकल त टेक्स्ट बुकबाट चाहिँ क्वेसन फस्न थालेछ नै, अथवा एप्लिकेसन जस्तै त्यही टेक्स्ट बुकको चाहिँ भित्रभित्रको कुराहरू अथवा एप्लिकेसन बेस्ड क्वेसनहरू बढी आउनु थाल्यो भनिसकेपछि टेक्स्ट बुक पढिसकेपछि मोटामोटी भनौँ न सिईको लागि पनि 80-90%हरू अनि यतातिर एनइबीको लागि त 100% क्लियर भयो। अब के गर्ने, मोड्युल्स किन जाने पऱ्यो होइन। त्यही पनि अब भाइ बहिनीहरूले सोध्नुहुन्छ, मैले चाहिँ यो कुरा चाहिँ क्लियर गराउनै पर्छ होइन। कस्तो हुन्छ भन्दा भाइ बहिनी, यो मोड्युल्समा चाहिँ पार्ट पार्ट हुन्छ र तपाईँले यतिसम्म भने नि यो मैले तिनवटा पोइन्ट देखाएँ, तिनवटा पोइन्टलाई फलो गरेर टेक्स्ट बुक पनि पढ्नुभएको छ भने you are on the right side होइन। अनि तपाईँ चाहिँ अब राइट पोइन्टमा हुनुहुन्छ मोड्युल खोल्नलाई है। मोड्युल फेरि खोलेर पाठै पाठ पढ्ने, थ्योरी पढ्ने होइन भाइ। अब तपाईँले एउटै कुरालाई धेरै ठाउँबाट धेरैचोटि पढ्ने होइन कि, एउटै कुरालाई एउटै ठाउँबाट धेरैचोटि पढ्ने हो। अब चाहिँ तपाईँले मोड्युल्स खोल्नुहोस् र मोड्युलको पार्ट नपढ्नुहोस् है भाइ, मोड्युलको थ्योरी पोर्सन सब कुरा स्किप गरिदिनुहोस्। तपाईँले अब हुन त सिईमा त भने नि मैले 60% त फिजिक्सको लागि एमसिक्यू नै हो र त्यो एमसिक्यूमा हामी भोलि बिहान नचुकौँ अथवा हामी भोलि एमसिक्यूमा चाहिँ हाम्रो भनौँ न प्र्याक्टिस चाहिँ कम नहोस् भनेर चाहिँ हामीले यस के गर्ने, मोड्युल फर्काउने हो। र मोड्युल फर्काएर के गर्ने, मोड्युलका चाहिँ क्वेसन्सहरू मैले भने नि पार्टको चाहिँ थ्योरीलाई काटिदियो भाइ होइन, क्वेसनलाई चाहिँ यसरी अन्डरलाइन गरिदियो, यसरी टिक लगाइदियो भनेपछि अब चाहिँ तपाईँले 11मा हुने बेला पनि मोड्युल पढ्न सक्नुहुन्छ। त्यही हो, तपाईँले भनौँ न पढ्न त फिजिक्स मात्र परेन नि त, ए त फिजिक्स मात्र पढेर नि त भएन नि, भोलि बिहान एनइबीको लागि पनि त केमिस्ट्री पनि चाहियो, बायो पनि चाहियो। त्यही भएर मैले चाहिँ के भन्छु भन्दा तपाईँले यो 12मा गएपछि मोड्युल पढ्छु होइन, 11मा हुँदा चाहिँ मोड्युल पढ्दिनँ भन्ने क्वेसन चाहिँ नराख्नुहोस् आफूमा, अथवा +2 पछि मोड्युल पढ्छु भन्ने क्वेसन चाहिँ नराख्नुहोस्। तपाईँले मोड्युल 11मै हुँदा पढ्दा नि हुन्छ, 12मा हुँदा पढ्दा नि हुन्छ होइन, 12 पछि पढ्दा नि हुन्छ। तर मोड्युल पढ्नुभन्दा अगाडि चाहिँ मैले जुन तिनवटा पोइन्टहरूका कुराहरू मैले तपाईँलाई बताएँ, यी बताएका कुराहरूलाई चाहिँ मनन गर्नुहोस् र राम्ररी हेर्नुहोस् कि यी कुराहरू बुझ्नुहोस्। र त्यसपछि पनि मोड्युलमा चाहिँ के कुरामा जानुहोस् भन्दा क्वेसनमा जानुहोस्। यतिसम्म गर्नुभएको छ भने तपाईँले टेक्स्ट बुकै पढ्नु भएको छैन अथवा तपाईँले अब इन्ट्रान्स आउने बेला चाहिँ 2-3 महिना छ, 4 महिना छ भने त्यसमा पनि पढ्ने तरिका फरक हुन्छ होइन। त्यो पनि तपाईँ कुन लेभलमा हुनुहुन्छ र मैले के कसरी भन्नुपर्छ भन्ने कुरा अर्को भिडियोमा मैले ल्याउँछु। अहिले चाहिँ के गर्नुहोस्, तपाईँले यो कुराहरू अथवा तपाईँ 11मै हुनुहुन्छ र आँखा चिम्मो गरेर दाइले भने चाहिँ फलो गर्छु भन्नुहुन्छ भने यी तिनवटा पोइन्टलाई चाहिँ फलो गर्नुहोस्। र मोड्युलका चाहिँ तपाईँले टेक्स्ट बुक थ्योरी एउटा पार्टको त्यही पनि एउटा इक्जाम्पल हेर्नु न, त्यो तपाईँले टेक्स्ट बुकमा जे जे छ सेम टु सेम त्यही भेटाउनुहुन्छ, अथवा उस्तै परे टेक्स्ट बुकमा तपाईँले इम्पोर्टेन्ट भनेर अन्डरलाइन लगाएको पोइन्टहरू त्यही मोड्युलमा हुन्छ कि। त्यही भएर एउटै जानेको पोइन्ट एउटै पोइन्टलाई त धेरै ठाउँबाट पढ्न भन्दा नि एउटै पोइन्टलाई एउटै ठाउँबाट धेरैचोटि पढ्न पर्छ भन्ने कुरा चाहिँ मैले भनिसकेँ नि तपाईँलाई। अनि त्यही भएर चाहिँ मोड्युलबाट चाहिँ क्वेसनहरू चाहिँ प्र्याक्टिस गर्नु होला भन्दै आजको भिडियो चाहिँ यही भिडियोको साथ चाहिँ यति नै हुनेछ। र मैले यति कुरा चाहिँ मैले के ग्यारेन्टी दिन्छु भन्दाखेरि तपाईँले यो कुरा +2मै हुँदा चाहिँ एप्लाई गर्नुहुन्छ अथवा आफ्नो पढ्ने बानीलाई चाहिँ यसरी ढाल्नुहुन्छ भने चाहिँ कसरी पढ्ने के गर्ने एउटा तपाईँले त मैले पुरै बाटो देखाइदिएँ, तपाईँ त हिँड्न मात्र पऱ्यो होइन, म आएर तपाईँलाई धगल्ने कुरा हुँदैन, तर यसरी बाटो चाहिँ मैले देखाइदिएँ। तपाईँ यो बाटोमा लागेर आफू मिहिनेत गर्नुहुन्छ भने म आफूले पनि यो बारेमा बोल्न क्यापेबल भएको मान्छे हो, किनकि मेरो पनि सीईमा यसरी यसरी मार्क्स आएको छ, अनि प्लस टूमा पनि मेरो ए प्लस आएको छ। मैले यताउति कतै ग्रेड पनि आफ्नो मार्कसिट पनि मैले राखिदिन्छु होइन, ग्रेड भन्न आयो मार्कसिट राखिदिन्छु होइन, प्लस टूको हेर्नु होला। अनि सीईमा ल्याएको मार्क्सको पनि अब मेरो 164.5 मार्क्स आएको र मैले त्यसमा पनि फिजिक्समा चाहिँ 45 एबोभ ल्याएको छु। त्यो चाहिँ मैले पनि आफूले धेरैचोटि गरेर बल्ल यहाँ भन्दैछु। त्यही भएर चाहिँ भाइ बहिनी यो आजको भिडियो चाहिँ यसै यतिमै इन्ड गरौँ होइन। मोड्युल तपाईँले जुनसुकै मोड्युल फलो गर्दा नि हुन्छ। मैले चाहिँ पर्सनल्ली भन्ने बेला चाहिँ निमको चाहिँ मोड्युलहरू फलो गरेको थिएँ होइन। अब त्यो कुरा पनि तपाईँलाई मैले यहाँ खुलाइदिएँ होइन, कुन किताब पढ्ने, कुन सरका लेक्चर हेर्ने, कसरी जाने त टेक्स्ट बुकलाई चाहिँ कसरी पढ्न चाहिँ रोमाञ्चक बनाउने भन्ने कुरा पनि मैले सब कुराहरू चाहिँ यहाँ बताएको छु है। अब यो तरिकाले चाहिँ तपाईँले 11 12बाट चाहिँ तपाईँको आफ्नो चाहिँ भनौँ न फिजिक्सको पेसलाई चाहिँ यसरी लैजानुहुन्छ भने 100% होइन तपाईँको सिट भनेको कि त आइबिएम हो कि त पाटन हो, त्योभन्दा तल जानुहुन्न हजुर। यति कुरा चाहिँ ग्यारेन्टी बस्नुहोस्। तर अरू सब्जेक्टहरूलाई पनि यसरी एप्रोच गर्नुपर्छ र अरू सब्जेक्टलाई कसरी एप्रोच गर्ने भन्ने कुरा मैले अर्को भिडियोमा पक्कै ल्याउने नै छु। त्यही भएर आजको भिडियो चाहिँ तपाईँ प्लस टूमा हुनुहुन्छ होइन, 11 12 जुनसुकै लेभलमा हुनुहुन्छ भने पनि यो भिडियो तपाईँसित पुगेछ भने you are in the right video र यसलाई चाहिँ फलो गरेर चाहिँ एकचोटि हेर्नु होला र आफ्नो फिजिक्सलाई चाहिँ स्ट्रङ बनाउनु भन्दै आजको भिडियोलाई चाहिँ यहीँ इन्ड गर्न चाहेँ। हस्, नमस्कार।